रोप्नु पऱ्यो नि त हैन। अब अरू बाली लगाउँ भनेदेखि बाँदरले एउटा केही बाँकी राख्दै राख्दैन। अब के गर्ने भन्दाखेरि त बिरुवा लाउने। अब हरियो बिरुवा टन्न पाखाभरि लाउने हो जे होला। हेलो हेलो साथी हो, यो चाहिँ एक महिना अगाडिदेखि खाल्डो तयार गरिरहे, के लगाउने भनेर हामीले चाहिँ विचार गर्दै गर्दा यो कुलुङको भाइरल रुद्राक्ष यस्तो छ। यो ल्याएको एक महिना भयो। यसलाई चाहिँ पुरा काठमाडौँमा राखेर आज ल्याएको। यी हावाले हल्लाएर पात भाँचिसकेछ, बोट चाहिँ राम्रो छ। अब यहाँ रोप्ने तयारी हुँदैछ। हाम्रो यो दुई भाइ केटाहरू छ यहाँ, सहयोगी साथी है त। यहाँ चाहिँ म रोप्नु पऱ्यो नि त होइन। अब अरू बाली लगाउँ भनेदेखि बाँदरले एउटा केही बाँकी राख्दै राख्दैन। अब के गर्ने भन्दाखेरि त बिरुवा लाउने। अब हरियो बिरुवा टन्न पाखाभरि लाउने हो जे होला। ल यो चाहिँ कतिपय साथीले चिन्नुहुन्छ, कुलुङको भाइरल मुखदार रुद्राक्ष है त। अब यहाँ हामी रोप्न जाँदैछौँ। यहाँ मल पहिल्यै हालिसक्यो हो, फेरि यहाँ मल पनि ल्याएर राखेको छ। क्रेट समात केटा तानो त।
यो त रुद्राक्ष होइन अनि यो रुद्राक्ष यसलाई छेड्नुपर्छ।
रुद्राक्षको बिरुवा यो प्लास्टिक त निकाल्नु पर्यो है केटा, ट्याक्क पारेर।
तल पिँधामा चाहिँ बरु गरे भए पनि त्यो छिर्छ। अन्त काट्ने भने पिँधामा चाहिँ तल जरा काट्ने, जरा आउने त्यही
खोइ यो चिरेर सबै त निकाल्न सक्दैन होला। यो कति लाग्यो खोइ, ब्लेड त लाग्ने जस्तो छैन।
साह्रो छ काट्नु तर।
काट्यो, तिन चारतिर चिरिदिने अनि बिस्तार तान्ने गयो। यो भोजपुरदेखि आउँदा चाहिँ यस्तो रूपमा आउने रहेछ होइन। यसलाई म पुरा अनबक्सिङ गर्दैछु। ए त्यहाँबाट यो बाँसको बाटो छ, त्यसपछि यो रोप्न तयार। तल चाहिँ यस्तो मजाले माटो। यहाँनिर चाहिँ हामीले हिजो चटलाएर एउटा नयाँ प्रजाति थपे, त्यो हो मुखदार कुलुङ, भोजपुर कुलुङको मुखदार रुद्राक्ष भविष्य निर्माता। यहाँ यो लगायत हामीले लगभग 1 2 3 4 5वटा, यो सहित 5वटा रोपेका छौँ। यस्तो छ यो कुलुङको भाइरल दुईमुखी काँडो भर्खरै पाउला आउन लागेछ। मऱ्यो भनेको जिउँदै रहेछ।